लाग्यो भने त तपाईँहरूलाई चुनावको माहौलले मान्छेलाई यतिसम्म छोइसकेछ कि होइन। त्यसको एउटा उदाहरण मैले ज्वलन्त उदाहरण आज भोगेँ। आज म बिहान बच्चाको साइकल बिग्रेर घन्टी बिग्रेर बनाउनु लागेको थिएँ। दाइ घन्टी छ भनेको, ए तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर सोध्यो। मैले पार्टी सार्टी होइन, यो माल छ कि छैन भनेर सोधेँ होइन। अब हिजो परिवारको सदस्यको जन्मदिन थियो, एउटा वृक्षारोपण गरेर मनाउन त भन्ने प्रस्ताव गरेँ। ए भोट रुखमा हाल्ने हो र भन्ने कुरा आयो। अब आज दिउँसो यसो हिँड्दाखेरि ओहो घाम त चर्को लागेको छ, अथवा आज अलिक घाम लागेन भन्यो भने ए तपाईँ सूर्यको हो भन्ने सोध्ने जमाना आयो। न कुनै पार्टीको कुनै एजेन्डा छ। हेर्नुहोस् है, अझ यो नयाँ नयाँ आएकाले त पुरानाले त अन्तको चोरेर भए पनि जे गरेर भए पनि लेख्यो होला। म एउटै मात्र कुरा भन्छु, त्यो तपाईँको घरमा भोट आउन माग्न आउने मान्छेलाई ए सोध्नुहोस्, नेपालको संविधान तपाईँले पढ्नुभएको छ, त्यसमा कतिवटा पाना छ, कति पाना छ, त्यसमा कतिवटा अनुसूची छ भनेर सोध्नुहोस्। तिनीहरूलाई भाग होइन, धारा उपधारा होइन, जम्मा कति पाना छ र त्यसको लास्टमा अनुसूची पनि हुन्छ, त्यो अनुसूची कति कति नम्बरसम्मको अनुसूची छ भनेर सोध्नुहोस्। यहाँ कुनै पार्टी केही यहाँ माखो मार्न आएका छैनन्। यहाँ संविधान संशोधन कसैले गर्दैनन्। संविधान संशोधन गर्ने एजेन्डा हो भने हाम्रो पार्टीले नेपालको संविधान 2072 को फलानु भागको फलानु धारा फलानु उपधाराको यो चाहिँ यो कारणले ठिक छैन, यो संशोधन गर्छु भन्ने कुनै छ? छैन। अब संविधानै नपढेका नेता छन् भने त्यस्तालाई भोट हाल्नु र म जस्ता भोटर कार्डै नभएका मान्छेले म चुनावमा उठ्छु ए भोट हाल्छु भन्नु एउटै हो। तपाईँहरू सतर्क हुनुहोस्, एउटा दुईवटा प्रश्न मनमा लागेको कुराहरू गर्नुहोस्। यो मताधिकार प्रयोग गर्दाखेरि सोध्ने भनेको तपाईँले आजै हो, भेट्ने भनेको आजै हो, त्यसपछि भेटिँदैन है। यो विचार गरेर गर्नुहोस्। अब यहाँ पूजा गर्दाखेरि घन्टी बजाएर रासोपा हुने, घाम लागेन घाममा लुगा सुकाउ भन्दाखेरि एमाले हुने, वृक्षारोपण गरौँ रुख भन्दाखेरि काङ्ग्रेस हुने, त्यस्तो हुँदैन। कुरा बुझ्नुभयो?